त्यो फुटेज काट्नु है।
बोल्थ्यो।
मुस्कान सुन्दरीको मुस्कानको गुलाब बर्सिँदा हजारौं घायल भयो होलान्, तर त्यो दुर्लभ सौभाग्यशाली हाम्रो नेपाली चेलो आयुश नै हुनुहुँदो रहेछ। सम्बन्ध गाँसियो, टुट्नु भएन। मुख्य कुरो अब उनीहरूको प्रेमको निशानीको रूपमा नयाँ बेबी धरतीमा आएपछि म पनि कम्ती सम्मानित भएको थिएँ गाउँघरतिर। म अहिले पनि सम्झनामा यसो रमाउँछु ती कुराहरूमा। नोस्टाल्जिया 5 लाख रुपियाँ क्यामेरामा देखाएर 5 लाख दिए जस्तो गरेर 3 लाख रुपियाँ उहाँले भ्लग बनाएको म प्रत्येक हेर्छु।
ए, तपाईँ फ्यान कि उहाँ, तपाईँको फ्यान उहाँहरू कि उहाँहरूको फ्यान तपाईँ?
मभन्दा पनि मेरो श्रीमतीले मलाई देखाउँछिन्। अब मेरो पनि फ्यान हो। एउटा कुरो तपाईँ आयुश र एलिजेको विषयमा फिल्म बनोस्, राम्रो फिल्म बनोस्, सफल होस्, दुईटालाई नायक नायिकाको रूपमा पर्दामा उतारियोस् कि आयुषको भूमिका पल्साले निर्वाह गर्ने अनि एलिजेको लागि चाहिँ को तयार। कुरा भनेको के हो भने आयुश र एलिजेको यो जोडी भनेको पवित्र जोडी थियो। निला आँखा भएकी, समुद्र चाहिँ धेर गम्भीर स्वभावकी एलिजे वास्तवमै नेपाली बुहारी हुन लायक थिए। परेवा जोडी, मलेवा जोडी, अन्तर्धार्मिक अन्तर्देशीय जोडी भव्य रूपमा जमेको छ। यसबाट तपाईँहरू को को अविवाहित हुनुहुन्छ, पाठ राम्रोसँग सिक्नेवाला हुनुहुन्छ। जय होस् एलिजे र आयुश।
Subscribe now and press the bell icon.
अब यहाँ आयुश एलिजेको अर्कोतिर तपाईँले चमत्कार देखिरहनु भएको छ। उता गएर उनीहरू भूकम्प पीडितहरूलाई मद्दत गरिरहेछन्। अछाममा त उहाँलाई झमझम बाजा बजाएर स्वागत गरियो। अहिले कतातिर ढोको बोक्या पनि देखाएका थिइन्।
एलिजेले चाहिँ घाँसको भारी बोकेर डोकोमा हिँडिराख्नु भएको थियो कि उहाँ चाहिँ होइन।
उकाली ओह्राली गर्दै टाइपले दुईटा जोडी, परेवा जोडी, मलेवा जोडी, अन्तर्धार्मिक अन्तर्देशीय जोडी भव्य रूपमा जमेको छ। यसबाट तपाईँहरू को को अविवाहित हुनुहुन्छ, पाठ राम्रोसँग सिक्नेवाला हुनुहुन्छ, राम्रो छ त्यो जोडी।
कतिपयले के भन्थे, एलिजेले के गर्न सक्ला र भन्ने जस्ता कुराकानी गर्थे कि होइन, तर देखाइदिनु गरेर।
हेर्नुहोस्, मैले 8 मिनटसम्म एलिजेको विषयमा बोलाउँ भने नि सक्छु, 10 मिनट बोलाउँ भने नि सक्छु, तर तपाईँहरू क्यामेराको चार्ज नसिद्धियोस्, म यही भन्छु। मुख्य कुरा भनेको के हो भने आयुश र एलिजेको यो जोडी भनेको पवित्र जोडी थियो। निला आँखा भएकी, समुद्र चाहिँ धेर गम्भीर स्वभावकी एलिजे वास्तवमै नेपाली बुहारी हुन लायक थिइन्। तपाईँहरूले पनि कुनै कुनै एलिजेसँग प्रेम गर्नुभएको छ भने सफल बनाउनुहोस्। तपाईँ त विवाहित हो, अरू पर्दामा नदेखिने के पोल खुल्यो तपाईँको, ठिक छ। अब मैले भन्ने कुरा के हो भने प्रेमको कुनै भाषा हुँदैन, प्रेमको कुनै देश पनि हुँदैन, भेष पनि हुँदैन रे। र प्रेममा सब चिज जायज हुन्छ।
यो जोडीको बारे फिल्म बन्नुपर्छ भनेर पनि अहिले चर्चा हुन थालेको छ।
ए सर, फिल्म त म तपाईँकै विषयमा पनि बनाइदिन सक्छु। फिल्म बनाउन धेरै ठुलो मसला चाहिँदैन। अहिले तपाईँले देख्नु भएन उहाँ एउटा विवादमा, होइन
जे पाए त्यही मसला हाल्यो भने त फिल्मै नचल्ने, अब त्यो हलै नपाउने सम्भावना पनि हुन्छ नि।
अब हेर्नुहोस्, हुन त त्यो हाम्रो सर्लाहीको बागमतीको मेयर हुनुहुन्छ नि थापा, उहाँको विषयमा पनि फिल्म बन्ने भएछ नि त। उहाँको भरत थापाको विषयमा फिल्म बन्ने भएछ। अहिले खगेन्द्र लामिछाने त्यो भस्मेटनवाला निर्देशक त्यो भूमिकामा अभिनय गर्दै हुनुहुन्छ। आयुश र एलिजेको विषयमा फिल्म बनोस्, राम्रो फिल्म बनोस्, सफल होस्, दुईटालाई नायक नायिकाको रूपमा पर्दामा उतारियोस् कि आयुषको भूमिका पल्साले निर्वाह गर्ने अनि एलिजेको लागि चाहिँ को तयार हुने। त्यस कारणले गर्दाखेरि यो राम्रो कहानी बन्नेवाला छ। मलाई सबभन्दा मन परेको कुरो नि आयुषको दिल यति ठुलो रहेछ, उनले भूकम्प पीडितको लागि लाखौँ सहयोग गरे। उनी राम्रो मान्छे हुन्, he is very nice guy, उसको हृदय पनि राम्रो छ, एलिजे पनि राम्री छिन्। तर केही कानुनी समस्या भयो भने उहाँहरूले गाँठो फुकाउनुपर्छ। यो जोडीबाट धेरैले पाठ सिक्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यो तपाईँले त्यो एलिजेले जसरी डोकोमा घाँस बोकेको त्यो हेर्नुभयो फोटो, कस्तो लाग्यो त्यो फोटो हेर्दाखेरि?
हेरेँ होइन, अब त्यो कुनै एक्टिङ होइन, अभिनय होइन, घाँस बोकेर रमाइलो गरेको होइन होला। अब एक्टिङै गरेछन् भने नि गरेछन् त उनीहरू।
तर गाउँले जीवनमा पनि उहाँ भिज्न सक्नु हुँदो रहेछ भन्ने चाहिँ प्रमाणित भयो होइन?
भेज्न सक्नुभयो। उहाँले भ्लग बनाएको म प्रत्येक हेर्छु, मभन्दा पनि मेरो श्रीमतीले मलाई देखाउँछिन्।
ए, तपाईँ फ्यान कि उहाँ, तपाईँको फ्यान उहाँहरू कि उहाँहरूको फ्यान तपाईँ?
अब मेरो पनि फ्यान हो। एउटा कुरो तपाईँलाई मैले देखाएको थिएँ नि, मेरो भोइसमा उहाँले एउटा भिडियो बनाउनु भएको रहेछ,
ए ए
हो, टिकटक बनाउनु भएको थियो।
आयुषले भिडियो बनाउनु भएको छ रिलमा, अहिले पनि त्यो पाउन सक्नुहुन्छ तपाईँ।
ए, अहिले चाहिँ तपाईँ बढी फ्यान हो उहाँको?
होइन, फ्यान भन्दा पनि यस्तो हो कि मेरा त भाइ बहिनी जस्ता हुन् होइन, उनीहरूलाई मैले माया गर्नुपर्छ।
ए अँ,
फ्यान भने त मभन्दा बढी वरिष्ठ मान्छेको पो हुन सक्छु, फेरि म व्यक्तिगत रूपमा फ्यान हुने नेचरको मान्छे होइन।
तर जुनियर भए पनि कला र गलाले त प्रभावित हुन सक्ने पनि एउटा हो।
होइन, यसो भनौँ, म उहाँहरूसँग धेरै कुरोबाट प्रभावित छु। उहाँहरूले गरेका राम्रा काम हुन्। जस्तो स्टन्ट गर्ने मान्छे र काम गर्ने मान्छेमा कति फरक हुन्छ भन्ने कुरो बालेन शाह र रविजीलाई तुलना गर्दा पनि भयो, हर्कजी र रविलाई तुलना गर्दा पनि भयो। अब यतातिर कलाकारिताको नाउँमा ठुल्ठुलो कुरा गर्ने, जस्तो म एउटा उदाहरण तपाईँलाई भन्छु, रमेश उप्रेती दरबार हत्याकाण्डको फाइल डिस्क्लोज गर्ने को?
म रमेश उप्रेतीजीलाई भन्छु, यस्ता हरर मुभी टाइपका काल्पनिक मनोहर कहानी तपाईँ निर्माण नगर्नुहोस्।
दिपेन्द्रजी भन्नु
तपाईँ कुनै इन्भेस्टिगेसन ब्युरोको मान्छे पनि होइन।
होइन, एलिजेको बारेमा एउटा प्रश्न गरौँ। जस्तो जाँदाखेरि उहाँ अलि त्यो अस्थायी शौचालय हुन्छ नि त गाउँघरतिर गर्दा नाक बुझ्दै हिँड्नु भएको थियो, अलिकति कतिपयले चाहिँ ओहो एलिजाले उ त्यो गर्यो शान देखायो भन्ने पनि अलिअलि आलोचना गर्यो, कसरी हेर्न सकिन्छ?
होइन, उहाँले नाटक गर्न जान्नु भएन, जे हो त्यही गर्नु हो।
ए हामीलाई पनि गनाउँथ्यो होइन त्यसो भए।
उहाँलाई जे रियाक्सन दिनु थियो होइन, अब त्यो स्वाभाविक हो नि, गन्ध आउँछ। अब अरू भए चाहिँ ओहो गन्ध भएको त्यो फुटेज काट्नु है, त्यो वारी जमुना पारी जमुना मेरो हृदय तपाईँहरूको कारण रातभरि निदाउन सकिनँ भन्ने, यता ए मोरा ए अलि राम्रो खिच्न भने जस्तो होइन उहाँहरू।
बोल्थ्यो होला।
ए
त्यस कारणले गर्दाखेरि धोक्रोमा पैसा उठाएर अनि झोलामा बाँड्ने पनि होइन, अथवा कुनै मसान घाटबाट मान्छे उठाएर त्यसलाई डेन्टिङ पेन्टिङ गरेर अनेक तुजुक गरेर आँसुको व्यापार गरेर अनि 5 लाख रुपियाँ क्यामेरामा देखाएर 5 लाख दिया जस्तो गरेर 3 लाख रुपियाँ गोजीमा हाल्ने मान्छे पनि उनीहरू होइन। त्यस कारणले गर्दाखेरि यो आँसुको व्यापार गर्ने आदि इत्यादिभन्दा पृथक हुन्। मैले अघि एउटा कुरा चाहिँ तपाईँलाई भन्छु, यो पोलिटिकल कुरो पनि हो। रमेश उप्रेतीजीसँग म डिबेट गर्न तयार छु। उहाँले हचुवामा हावादारी तरिकाले दरबार हत्याकाण्ड आफैले देखाए जस्तो दिपेन्द्र सरकारले AK-47 लिएर राइफल बोकेर सबै त्यो घटना घटाउनु भएछ भन्नुभयो। तपाईँलाई कसरी थाहा भयो? तपाईँ त्यसको प्रवक्ता हो, तपाईँलाई कसरी अनुमान भयो यो कुरा? त्यसकारण एउटा कलाकारिता भएको हुन त अहिले उहाँको ऐश्वर्यापछि फ्लपिए हिरोको रूपमा नयाँ परिचय बनाएको छ होइन?
राजमहल राजमहल
होइन, जे होस् उहाँले नयाँ फिल्म चलाउन यो फन्डाको अन्डा कोराल्नु भएको हो भने त मलाई केही भन्नु छैन। होइन भने यति संवेदनशील कुरालाई हल्का फुल्का तरिकाले, फिल्मी स्टाइलले, भावुक तरिकाले डेन्टिङ पेन्टिङ गरेर दरबार हत्याकाण्डको विषयमा हचुवा कुरा नगर्न म उहाँलाई अपिल गर्छु।
जस्तो दाइ उहाँ चाहिँ आयुश एलिजेलाई होइन सपोर्ट गर्नको लागि आमा पनि सँगसँगै होइन जुन विदेशबाट आउनुभएको छ र उहाँहरूले जुन सम्मान पाउनु भएको छ नेपालीहरूबाट होइन, त्यत्रो भिडबाट एकदम होइन प्रशंसा पाउनु भएको छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
होइन, त्यो सम्मानको उनीहरू वास्तविक रूपमा लायक थिए। कतिपय मान्छे सम्मानका लायक हुँदा पनि सम्मान पाउँदैनन्। उहाँहरू भाग्यमानी हुनुहुन्छ, आमा सहितको त्यो सम्मान देख्न पाउनुभयो। जस्तो मैले कति सम्मान पाएँ अहिले बिर्सिन थालिसकेँ, त्यो सम्मान क्यामेराले खिचेन, त्यतिखेर थाहै भएन। म पनि कम्ती सम्मानित भएको थिएँ गाउँघरतिर, म अहिले पनि सम्झनामा यसो रमाउँछु, ती कुराहरूमा नोस्टाल्जिक हुन्छु। तर उहाँहरू दुर्लभ भाग्यमानी मान्छे हो। आयुश बाबु र एलिजेको भविष्य सफल होस्। मुख्य कुरो अब उनीहरूको प्रेमको निशानीको रूपमा नयाँ बेबी धरतीमा आएपछि बाँकी कुरो गर्न म तयार छु।
यहाँनिर जाँदा नि एउटा चाहिँ जस्तो भनेपछि प्रेमलाई कुनै जात धर्म कसैले देशले सेक्दैन रहेछ होइन।
बहिनी
तर यहाँनिर अब उहाँ चाहिँ एउटा मुस्लिम चेली भएको हिसाबले उहाँ जस्तो मुसलमानै युवाहरूले पनि धेरैले मन पराएका थिए होला, एउटा कहानी आफ्नै छ होइन। तर त्यो बुर्का लाउने विषयमा, खोल्ने विषयमा यता हिन्दूसँग बिहा गर्यो भनेर धेरै आलोचना भयो, तर त्यहाँ चाहिँ बुबाको स्ट्रङ सपोर्ट देखियो होइन, छोरीको प्रेममाथि उहाँको विश्वास देखियो। के हो यसलाई कसरी हेर्न सकिन्छ?
यसको लागि त रामकृष्ण ढकालले मानौ उनीहरूकै जोडीको लागि वर्षौँ अगाडि गाए जस्तो भयो नि त एउटा गीत, मन पराउने हजार भेटिन्छन् जुनी काट्ने एउटै हुन्छ।
जुनिका एउटै हुन्छ।
मुस्कान सुन्दरीको मुस्कानको गुलाब बर्सिँदा हजारौँ घायल भयो भन्, तर त्यो दुर्लभ सौभाग्यशाली हाम्रो नेपाली चेलो आयुश नै हुनुहुँदो रहेछ। सम्बन्ध गाँसियो, टुट्नु भएन, जुटेर अगाडि बढ्नु पर्यो। बिचमा कुनै घुन पोतली नलाओस्, कसैको पनि आँखा नलाओस्। र तपाईँले भने जस्तै फन्डामेन्टलिस्ट क्यारेक्टरको हुन्छन् धेरैजसो मुस्लिमहरू, उनीहरू धर्ममा कट्टर हुन्छन्।
तर बुवा चाहिँ लिबरल देखिनु भयो होइन।
लिबरल हुनुभयो। अब यही विवाह फेरि तालिबानले शासन गरे अफगानिस्तानमा चाहिँ हुन सक्दैन थियो। त्यहाँ मुल्ला मोहम्मद ओमारका चेला चपेटाहरूले ठोकिहाल्थे, ढुङ्गा हानिहाल्थे। धन्न यो नेपाल हो र उहाँको पिताजीको पनि हृदय बडो उदार रहेछ। जय होस् एलिजे र आयुश।
ल।
Thank you, धन्यवाद।
हस्, thank you so much.